प्रत्यक्ष भोलि जे पनि हुनसक्छ।
तीनटा पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरणमाथि छानबिन सुरु गरेको छ। पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, यी तीन मान्छेको सम्पत्ति छानबिन प्रक्रिया सुरु भएको छ। प्रहरीले अनुसन्धान सुरु गरेको छ।
सेनासहितको समितिको गरेर जेल हाल्ने गरी, सम्पत्ति कब्जा गर्ने गरी त्यो पनि भौतिक रूपको तपाईँको यो अचल आउन सक्छ। चल त यिनीहरूले कहीँ पाउँदैन, एकजना पनि सडकमा निक्लेन, मिल्दैन त्यो एमालेहरू। केपी ओलीलाई त्यही दिन भोलिपल्टै समाचार छोड्नुपर्छ भन्ने पनि कार्कीजी नै हुन्। कम्युनिस्ट आफूलाई भन्छन्, कर्म कम्युनिस्ट छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक डाक्टर टङ्क आचार्य हुनुहुन्छ। टङ्क सर, स्वागत छ।
धन्यवाद।
ओलीलाई मात्रै होइन, रमेश लेखक पक्राउ परे, दीपक खड्का पक्राउ परे, पूर्व ऊर्जा मन्त्री, तर नेपाली काङ्ग्रेस चाहिँ आन्दोलनमा छैन। एमाले चाहिँ सडकमा बवन्डर गरिराखेका छन् सरकार विरुद्ध। निष्पक्ष होस्, छानबिन होस्, हामी सघाउँछौँ भनिराखेको छ काङ्ग्रेस। नेपाली कम्युनिस्ट पार्टीले पनि निष्पक्ष छानबिन होस्, हामी आन्दोलनमा जाने पक्षमा छैनौँ, यो एमालेको आन्दोलनमा सघाउने पक्षमा छैनौँ भन्ने वक्तव्य आयो। पुष्पकमल दाहाल प्रचण्डको धारणा पनि त्यसरी सार्वजनिक भएको छ। भनेपछि स्वच्छ होस्, निष्पक्ष होस्, छानबिन होस् भन्ने पक्षमा अरू गइराखेका छन्। एमाले चाहिँ यो बवन्डर गरिराखेको छ रोडमा, पुरानै शैलीले चाहिँ तोडफोडमा उत्रिन खोजिराखेको छ। एमाले चाहिँ किन रोडमा यस्तो उपद्रव गरिरहेछ र अरू चाहिँ किन मौन छन्, तटस्थ छन् भन्ने कुरा पनि अर्थपूर्ण देखियो क्या। तपाईँ के देख्नुहुन्छ बताउनुहोस् त।
होइन, मैले 2049-48 सालको सदनको 22औँ दिन स्वर्गीय मदन भण्डारीले 83 जना संसद लिएर निक्लेर, कर्मचारी लिएर निक्लेर अझ जब यो 50 जना मान्छे मरे, 50 पैसा पनि पाएनन्। रुपियाँ हजार लाखको कुरो छोडिदिनुहोस्, त्यतिखेर थिएन, त्यो पाएनन्। यो व्यवस्थालाई उनले बाध्यताले जनता जब जब भनेर चाहिँ भन्ने, जब जब भनेपछि जनताको बहुदलीय हो नि त, अनि प्रतिस्पर्धा हो। त्यो प्रतिस्पर्धामा नबसेर 3 महिनाभित्र यो व्यवस्थालाई फालेर म अगाडि लिएर जान्छु भनेर मदन भण्डारी नै हिँड्या हुन् र देशका अनेकका भौतिक चाहिँ सम्पत्तिहरू रेलिङदेखि लिएर अब सदनको माइक्रोफोनदेखि लिएर टेलिफोन क्याबिनेट जतिलाई सारा जलाएर हिँडेका हुन्। उनीहरूको नेचर हो। र कम्युनिस्ट आफूलाई भन्छन्, कर्म कम्युनिस्ट छैन। उनीहरूको विषयमा धेरै टिका टिप्पणी गर्नुभन्दा पनि कम्युनिस्ट नामको भाषाहरूमा कम्युनिस्टको विरोध छैन मलाई। कमन भनेको कमिनमा बसेर काम 8 घन्टा काम गरेर खाने हो, अनि त्यो जम्मै कमाएको देशको सम्पत्ति हुन्छ। कम्युनिस्टको चाहिँ, तर बाद बाँकी अरू संसारमा कहीँ कम्युनिस्ट छैनन्। र यो कम्युनिस्टको बेकारको कुरो हो। र नेपाली जनता पत्याउने पनि यो कम्युनिस्ट, यो काङ्ग्रेस, यो फलाने भनेर होइन, म एउटै देख्छु। त्यस कारणले यिनीहरूको चरित्र हो, चरित्रमा यो चलिरहन्छ। अब यसको सङ्ख्या पनि नभएको होइन, बिस्तारो बढ्छ। अब यो राम्रो होइन, तर यस कारणले मैले अनुरोधै गरेको छु मेरो भिडियो मार्फत, तिमीहरू यो देशलाई तुरुन्त गृहयुद्धमा लगेर काहीँ तिमीहरू युएनको सेना बोलाउन खोज्या हो, तिमीहरू हेर कानुनी प्रक्रियामा भनेर व्यक्तिगत पनि मैले दुई चारजना फोन गरिदिएको छु, किनभने उपसभापतिहरूका ठुलो
यो आन्दोलनका पछाडि त्यस्तो षड्यन्त्र पनि हुन सक्छ भन्ने तपाईँको आशंका हो?
होइन। यो पक्राइको स्टाइलमा भन्छु म, पक्राइको स्टाइलमा यिनीहरूलाई यो गराउनै चाहेर त्यसरी हाइज्याक गरेर पक्रेर रातोरात लिएर जानु परेको हो। यिनीहरू भाग्नेवाला थिएनन्, भाग्दैन थिए। अदालतले बोलाएपछि जानु पर्थ्यो, अथवा जिल्ला अदालत आज हालेर भोलि पक्रिँदा त यो आकाश त खस्दै त्यो यिनीहरू त कहीँ पनि जाँदैन थियो नि त। प्रक्रिया यिनीहरूले नियतवश गरेका, जो कि 5-6 महिना नगरपालिकाको कर्मचारीले तलब खान पाएनन् मेयर हुँदा त्यहाँ अधिकृतको कारणले अति नै गरेको हो केपी ओलीले, त्यसको रिभेन्ज तिरेको मात्र हो। नभए प्रक्रियामा उनी जेल जान्छन्, मृत्युदण्ड हुन्छ भने मलाई कुनै आपत छैन। उनीसँग मुद्दा लडेर हिँडेको मान्छेलाई उनीसँग बचाउनु पर्ने, एमाले बचाउनु पर्ने गरी मैले बोलेको छैन। ऐन कानुन संविधानको हायर पोस्टमा बसेका मान्छेले ज्यान मुद्दाको चिठी दिएर 10 वर्षको कैद तोक्ने त्यो उच्च अदालतमा बसेको त्यो गौरीबहादुर कार्की पनि कहाँबाट पढेर आएको, जाओस् न, हालोस् मेरा नाममा, म त त्यही चाहन्छु। अनि उसले क्लिप पठाएका जो चाहिँ आगो लाग्यो भनेर गर्ने पनि, अनि उसले बनाएको प्रतिवेदनमा जनताले महसुस गर्ने खालको त हुँदैन। रिस उठ्यो बाबा, 76 जना मान्छे मरे।
त्यो सम्पत्ति जलो जनताहरू, मिडियम क्लास र निम्न क्लासका जनताहरूले वाह गर्नु त्यो बेसही होइन, सही हो उनीहरूको। तर कानुनी रूपमा, प्रक्रिया रूपमा, राष्ट्र सरकार चलाउने रूपमा गरिएको यो नितान्त यो देशलाई आक्रोशित बनाउन खोजिएको हो। उनीहरूसँग मान्छे छैनन् भनेर पनि नहुनु। अब 20-50 हजार मान्छे निक्ल्यो भने त सकिन्छ, त्यो केही गर्दैन नि त। तपाईँ के गर्नुहुन्छ अहिले? त्यो सिंहदरबार अगाडि छिर्न खोज्यो भने गोली चलाउने किन चलाउने? यो गृहमन्त्रीले, यो सरकारले गोली चलाउने किन चलाउने? चलाउँछ, गर्न खोजेको त्यही हो। चलाएर यसलाई चाहिँ काहीँ जिम्मा लाउन खाएको यो 100% हो, कुनै शङ्कै छैन, शङ्का गर्दिनँ म। तर त्यो नगर भनेर मैले एमालेलाई अनुरोध गरेको छु।
ठिक छ, तपाईँको अनुरोध अब उनीहरूले पनि सुन्नु, यो उपद्रव नगरेको राम्रो, कानुनी प्रक्रियामा विषयलाई लगेर छिनुफानु गरेको राम्रो हुन्छ।
मेरो देश हो पहिलो।
अब यो एउटा पाटो यो हो। अर्को पाटो यो सँगसँगै तीनटा पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरणमाथि छानबिन सुरु गरेको छ प्रहरीले। आज यो समाचार सार्वजनिक भएको छ। आजदेखि अनुसन्धान सुरु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी ओली, यी तीन मान्छेको सम्पत्ति छानबिन प्रक्रिया सुरु भएको छ। प्रहरीले अनुसन्धान सुरु गरेको छ आजदेखि। यसलाई कसरी लिनुहुन्छ? यो यिनीहरूको सम्पत्ति शुद्धिकरणले जसरी अनुसन्धान सुरु गरेको छ, यो अनुसन्धान निष्कर्षमा पुग्ला, यो कस्तो होला तपाईँको विचारमा? यो अनुसन्धानलाई चाहिँ कसरी लिनुभएको छ?
यो देखाउनको लागि देखाउनु हो। गहिरोसँग भने तपाईँ संवैधानिक बालवाला न्यायाधीश एउटा बढी राखेर बालवाला न्यायाधीशलाई त्यो सम्पत्ति भनेर 2 वर्षको म्याद दिएर त्यतातिर जानुभयो भने त्यो then and there clear हुन्छ। सम्पत्ति शुद्धिकरणका त्यो बिचरा विभागहरू कुनै बेला मसँग के भन्थे भने, टङ्कजी हामीलाई यत्रो प्रेस गर्छन्, हामीलाई आएर प्याट्ट मार्दैनन्, कसैलाई छौँला, हामी कसरी गर्न सक्छौँ र? सम्पत्ति शुद्धिकरण विभागका विभागीय प्रमुखहरूको कुरो, मेरो होइन यो। कुनै बेला
उनीहरू त्रासले नै काम गर्न सक्दैनन्।
पक्रेर कहीँबाट कहीँ भाडामा त पाइन्छ, अनि के उनीहरूलाई सुरक्षा दिन सक्छ त्यसले? सेनासहितको समितिको गरेर जेल हाल्ने गरी, सम्पत्ति कब्जा गर्ने गरी, त्यो पनि भौतिक रूपको तपाईँको यो अचल आउन सक्छ, चल त यिनीहरूले कहीँ पाउँदैन। अनि अचल आएर देशलाई प्रयोग गर्ने लागि त यहाँ त केही पनि हुँदैन। न त स्वर्गीय वीरेन्द्र सरकारको सम्पत्ति एफरात थियो नि त, कहीँ अहिले त्यसलाई क्यास भएको छ त, मिसयुज भएको छ 99% राजा वीरेन्द्रको सम्पत्ति। त्यस कारणले यी गर्ने त्यसै हुन्। यिनीहरूको त्यो मनोभावना, आर्थिक भावना कसरी भन्ने, अनि छिमेकी चाहिन्छ, हामीलाई बाटो नभई हुँदैन, हामी उत्पादन गरौँला अरे, म उत्पादन गरिदिन सक्छु तर बेच्ने ठाउँ छैन भने त्यो वाहियात दुध बगाएको तरकारी फालेको त हामीले सुनिरहेको छौँ नि त। त्यसको निराकरण गर्नु पर्यो नि त। हामीलाई क्राइसिस, हाम्रो उत्पादनबाट यहाँ चाहिँ हामीलाई नपुगी पनि कहीँ बेच्न सक्ने अवस्था होस्, देश सुधार्न त त्यो हो नि त। त्यो ज्ञान छ। फेरि म कुनै यो अर्ती मात्रै दिने मान्छे होइन कि म हिँडेको छु। नेपाल सरकारका 15 वर्षदेखि डकुमेन्ट हेरुन् न यिनीहरूले, बुझुन्।
ओली र लेखकलाई गिरफ्तार गरेको छ यो सरकारले। यो पक्राउलाई, यो सरकारको कदमलाई तपाईँले कसरी लिनुभएको छ?
यो कदम नितान्तप्रति शोध गरिएको हो। उसलाई पक्रिनुको अर्कै नयाँ तरिका थियो अथवा कानुनी अन्तर्राष्ट्रिय रूपमा त्यस्ता छन् कि प्रधानमन्त्रीलाई चाहिँ भ्रष्टाचारको मुद्दा लागिरहेछ। त्यो 93 को कुरो हो, 91देखि प्रधानमन्त्री भएको पीबी नरसिंह रावलाई त्यो गएर 96मा कम्प्लिट गरेपछि 97मा 1997मा उसले 5 लाख रुपियाँ शिबु सोरेन अथवा झारखण्ड मुक्ति मोर्चाको नेतालाई दिएर पुर्याएर प्रमाणित भयो। 5 वर्ष ऊ जेल सजाय भयो, जेलमै मर्यो। भरे जेलमा तिहार जेल कहीँ लगेनन्, घरलाई जेल बनाएर राखेर उनको अवधि चाहिँ त्यहीँ गयो। त्यो चाहिँ कानुनी न्यायिक प्रक्रिया हो। यो चाहिँ व्यक्तिगत रिसिपी then and there जनताहरू रिस उठेको मान्छे केपी ओलीले अब 76जना बच्चा मारिदियो भनेर त्यो युगोमा चाहिँ अहिले भोट दिएका मान्छेहरूलाई सन्तोष गराउन लगिएको हो। यो कार्की आयोगको जुन चार्ज छ, के मिल्छ मुद्दा दर्ता गराऊ भनेर तुरुन्त मुद्दा दर्ता गर्न अथवा अर्को जान सक्थ्यो। यो केस आयो कार्की आयोगबाट, यो अथवा तथ्याङ्क आइसक्यो। त्यस कारणले हामीलाई प्रत्यक्ष भोलि जे पनि हुनसक्छ, रमेश लेखक र केपी ओलीलाई पक्रिने आदेश पाऊँ भनेर जिल्ला अदालतमा जानुपर्छ।
सरकारी वकिलको कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय अथवा एटर्नी जनरलले जान सक्थ्यो मुद्दा लिएर। त्यसो गरिदिएको भए यो नेसनल इन्टरनेसनल इस्यु यति हुँदैन थियो। र त्यो नगरेकै कारणले यो चाहिँ 99% प्रतिशोध, टिट फर ट्याट, यो दुईटा कारणले मात्र यो बवन्डर भएको हो। यदि न्यायिक तरिकाले गएको भए त्यहाँ जिल्ला अदालतले थुनेर कारवाही गर्ने भन्यो भने पनि यहाँ एकजना पनि सडकमा निक्लिन मिल्दैन थियो। एमालेहरू त्यो मूर्खता गर्दैन थिए र दुनियाँले थुक्थे। तर प्रक्रियाभन्दा बाहिर गएर आफूले ओन पनि गरेको छैन त्यो। तपाईँको कार्की आयोग गठन गर्नुभन्दा 3 दिन अगाडिका यी कार्कीजीले बोलेका कुरा क्लिप त आइरहेछन्, अहिले निक्लिरहेछन् उनले बोलेका कुरा। केपी ओलीलाई त्यही दिन भोलिपल्टै समाचार छोड्नुपर्छ भन्ने पनि कार्कीजी नै हुन्। अनि उनको यो आयोगलाई कति अथेन्टिक मान्ने प्रश्न त यो हो र त, कानुनी प्रश्न त ठुलो छ नि त। बोल्ने एक चिज, त्यसैलाई नियुक्त गर्ने अनि त्यही किसिमको प्रतिवेदन आउने। र काहीँ पनि ज्यान मुद्दाको केस चिठी गृहमन्त्री प्रधानमन्त्रीलाई दिइँदैन। र प्रक्रिया गर्दा ज्यान मारेको ठहर्यो भने कुनै पनि देशको त्यो लोकल प्रशासनको हातमा हुन्छ। सबै प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले अधिकार लिएर बस्या हुँदैन। त्यसलाई गोली ठोक, उसलाई गोली ठोक, यो भनेर ठोक्या होइन, हुँदैन, यो बिल्कुल होइन, गलत गरे हो। यो यसरी जाने नै होइन। मुद्दा जाने, मुद्दा लाग्नुपर्छ। म केपी ओली रमेश लेखककै विरुद्धमा सर्वोच्चमा रिट छ अरब खरबौँ रुपियाँको,
तर त्यो प्रक्रिया सङ्गत हुनु पर्यो भन्ने तपाईँको कुरा, यो एउटा कुरा, प्रक्रिया मिलेन भन्ने एउटा कुरा आयो, ठिक छ, यो एउटा कुरा हो। तर अब सबै कुरामा अविश्वास मात्रै, नेगेटिभ मात्रै, नकारात्मक मात्रै तपाईँहरू जस्ता बौद्धिकहरूले वितरण गरेपछि आशा चाहिँ कहिले पलाउने त, राम्रो चाहिँ कहिले हुन्छ त भन्ने मान्छेको जिज्ञासा छ क्या। यो नेगेटिभ कुरा नगरौँ न, कम्तीमा एक हप्ता भएको छैन सरकार बनेको, केही पनि गर्दैनन्, केही पनि हुँदैन, देखाउने मात्रै, यसो पनि हुँदैन, उसो पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, कारवाही गर्दा पनि प्रतिशोध, नगर्दा पनि भएन, यस्तो खालको कुरा जहिल्यै तपाईँहरू जस्ता बुद्धिजीवीले गरिरहेपछि मानिसले आशा चाहिँ कहिले, केमा आशा गर्ने, कहिले आशा गर्ने बताउनुहोस् त।
होइन, मैले त्यो त्यसरी हेपाजाइटले यसले गर्न सक्छ उसले गर्न सक्दैन भनेको यो देशको संविधानले पटक्कै दिँदैन। अर्थतन्त्र यति तल पुगेको छ कि गर्न सक्ने अवस्थै छैन भनेपछि व्यक्तिको विरुद्ध गरे हो र यो सरकारको विरुद्ध गरे हो र देशको कन्डिसन यो अवस्था छ, यिनीहरूलाई कसैले दिन्छन्? अब जस ला जस्तो कहीँबाट 2 अरब डलर आउँछ भने यिनीहरूले एक वर्ष हिँड्छन्, त्यो बल हुन्छ, त्यो त म देख्दिनँ। विदाउट हेड आउनुपर्छ, कुनै प्रोजेक्टमा तोकेको त्यहाँ मात्रै लाउन पाइन्छ बजेटिङको संसारको रूपमा भनेको। विदाउट हेडको 2 अरब डलर आयो भने त्यो आउँदा अर्को बवाल हुन्छ, उत्तर र दक्षिणबाट, या त भूकम्प जाउँछ, नआउँदा यो चल्दैन। ढिकुटी हेरेको छु बाबा, विद्वान हेरेको छु मैले, रामशरणदेखि हेरेको छु, रामशरण होइन प्रकाशचन्द्र लोहनीदेखि हेरेको छु मैले आर्थिक तन्त्र। मेरो जीवन त यो देशमा अर्थतन्त्र र राजनीति के हो भनेर हिँडेर हिँडेको नि त। म तुलना गर्छु, छिमेकसँग तुलना गर्नु परेन। तपाईँको मेरो बच्चाले छिमेकमा एक अर्कामा दिएको तुलना गर्छ गर्दैन, फलानाका बाउले यो ल्यायो, फलानाका आमाले ल्यायो, मेरो खोइ भन्छ भन्दैन। त्यो स्थितिभन्दा हामी धेरै वर्स्ट कन्डिसनमा गएका छौँ। यो काहीँ चाहिँ आफ्नो सपना दिवा सपना मात्रै देखेको अवस्था हो। त्यस कारणले सुधार्ने कसरी भन्दा अहिले पनि सुधार्नु पर्छ, मलाई थाहा छ।
कसरी सुधार हुन्छ त बताउनुहोस् त।
सुधार्ने
यो सरकारलाई सुझाव दिनु न ल, सुधार्ने यसरी चाहिँ जाँदा सुध्रिन्छ।
भनेको भोलिदेखि जनताबाट मास कृषिको कर्पोरेट मोडलमा जाने, कृषकले एक उठाउँछ भने कर्पोरेटले चार उत्पादन गर्छ, त्यसका मोडल नेपाल गभर्मेन्टलाई दिइसकेका छन्, अलरेडी छन्।
ठिक छ।
अनि त्यसमा यिनीहरू गएर त्यो लगानी आए भने अब एउटा समस्या त सक्यो, हामीलाई पुग्यो, तर हाम्रो जुन एक्स्ट्रा उत्पादन गर्छ हामी कहाँ लगेर बेच्छौँ? दक्षिण पनि इन्डोर्स हुँदैन, उत्तर पनि हुँदैन भने त्यो बाटो त हामीले दक्षिणतिरबाट कहीँबाट लिनु पर्यो। त्यो क्षमता यो सरकारसँग छ त? हिजोको सरकारसँग थियो त? थिएन। थियो, स्वर्गीय कृष्णप्रसाद भट्टराई हुँदा थियो, स्वर्गीय महेन्द्र सरकार हुँदा त्यो थियो। त्यसपछिका सरकारले त कहिले गरेन त्यो कुरो त। यहाँ ट्रेड र चाहिँ बिजनेस उत्पादन उद्योगको क्राइसिस हो नि त। यहाँ त ट्रेड र क्राइसिस नभई देश कुनै पनि चल्न सक्दैन। त्यसको एउटा मास्टर हुन्छ, त्यो मास्टरको पछाडि हिँड्नुपर्छ। सबले छलफल गरेर सबैले मन पराएर हिँड्ने होइन कि 4 वर्षमा कङ्ग्रेस हुन्छ चिनमा, 5 वर्षमा हुन्छ। सबै चिज त्यो 4000 मान्छेले जम्मा गरेर त्यो एउटा मान्छेलाई दिन्छ, ल तेरो जिम्मा। यहाँ दैनिक रेक्टिफाई गर्नुपर्छ, हरेक तारे होटलमा गएर छलफल गर्नुपर्छ, कसैलाई मनाउनुपर्छ, फकाउनुपर्छ, देश डेभलप हुन्छ। त्यो किसिमको संरचना बनाएर जाउन् न भोलिदेखि र उत्पादन कहाँ बेच्ने तय गरून्, म देखाइदिन्छु।
होइन, ठिक छ, त्यो तपाईँले भन्नुभयो, सुझाव दिनुभयो, त्यो ठिक छ कि, तर अब एकैचोटि जादुको छडी हुँदैन। यो सबै कुराले बिथोलिएको गिजोलिएको कुरा छ, नीतिगत भ्रष्टाचारले थला परेको देश छ। यी 35 वर्ष दलहरूले गरेको व्यथितिको चित्र त तपाईँले पनि देख्नु भएको छ नि त। अब यो व्यथितिको भित्र अहिले आएका मान्छेहरूले केही गर्छौँ भनेर लागि पर्दैछन्, आजको भोलि नै केही हुने अवस्था त छैन।
राम्रो देखा,
तर न्यूनतम सुधारका कामहरू, भ्रष्टाचार नियन्त्रण गर्ने सम्मका प्रयासहरू मात्रै गरे भने पनि अहिलेलाई त ठुलो कुरा हो नि त यो। तर यो पनि सम्भव छैन, देखाउनका लागि हो भन्नुहुन्छ तपाईँ।
तर संरचना उपेश हतियार जस्ता छन् त।
भनेपछि तपाईँ आशावादी हुनुहुन्न, यो सरकारसँग आशावादी हुनुहुन्न,
म नछैन, म बिल्कुल छैन। म यो संविधानसँग छैन, यो संविधानमा रहेका संवैधानिक अङ्गसँग म पटक्कै विश्वास गर्दिनँ।
यो संविधानसँग किन हुनुहुन्न भन्नुहोस् त?
तपाईँलाई त्यहाँ 146 करोडले 543 पाल्दा हुने, यहाँ 3 करोडले 275, 60 अनि 550 पाल्न सक्छ।
601 पनि थिए, 601 पनि थिए इतिहासमा।
601 त पिरियडिकली हो, त्यसलाई 601 नभनौँ न, पिरियडिकली हो। 601 रहन्जेल यो 673 अरब ऋणमा मात्रै थियो। 601 रहन्जेल 673 अरब ऋणमा मात्रै थियो। तर आजको दिनमा तपाईँको 2900 अरबमा ऋणमा गइरहेछ, 3 महिना बाँकी छ। अनि उठाउने कहाँबाट हो? राष्ट्र ब्याङ्कको इजाजत दिनुपर्छ थप गर्न, राष्ट्र ब्याङ्कले दिन्छ दिँदैन? के घोक्राएर यिनकालाई बल गर्ने, केपी ओली अलि रमेश लेखकलाई जति समातेर लगाएर थुनेर गर्ने हो कि? प्रक्रियामा जानुपर्छ त, भन्दा प्रक्रियामा जान त म कठिन देख्छु। त्यस कारणले यिनीहरूसँग काँडै काँडा छन्। त्यो भीष्म पितामहलाई जसरी रोपिया थियो नि, त्यो स्थितिमा छन् यिनीहरू।
होइन, भीष्म पितामहका काँडा जस्तो काँडा त बालेन र यो अहिलेको सरकारलाई मात्रै होइन नि त, योभन्दा अगाडि पनि त अवस्था त यही थियो काङ्ग्रेस एमालेको।
थियो,
यहाँ त्यसमाथि भ्रष्टाचार पनि गर्थे, अत्याचार अतिचार गरे, अत्याचार भएको थियो नि त देशमाथि।
त्यो त कुनै शङ्कै छैन।
त्यो आक्रोश त मान्छेले व्यक्त गरौँ, व्यक्त गरेर नयाँ एउटा चाहिँ बालेनहरूको उदय भयो। भनेपछि त्यो भीष्म पितामहको काँडो अहिले यिनीहरू आउने बित्तिकै झिकिहाल्नुपर्छ भन्ने अवस्था त सम्भव छैन।
झिकिहाल्नु चाहिँ उनीहरू हिँड्ने चाहिँ ग्राउन्ड त्यो छ।
त्यो छ,
म झिकिहाल्ने काँडो होइन, त्यो ग्राउन्ड
त्यो ग्राउन्डमा उभिएर हामी हिँड्छौँ भन्ने साहस गरे नि त, यसलाई नमान्ने।
हो मान्ने, तर त्यहाँ हिँड्ने खालको हाम्रो यहाँ गाड त हुनु पऱ्यो नि त। यो गाड भनेको अर्थतन्त्र, फेरि पनि तपाईँको सुप्रिम कोर्ट, फेरि पनि राष्ट्र ब्याङ्क, यी चारवटा संविधान
ल छैन के गर्ने त, ल छैन, तपाईँले भने जस्तै छ, डामाडोल छ, केही गर्न सक्ने अवस्था छैन, अब गर्ने के त? के छोडिदिने, हात उठाउने, सकिएन भनेर?
नछोड्ने। अब जे भोग्ने हो, जसले जे भोगे हो त्यही भोग्ने, त्योभन्दा अर्को म देख्दिनँ नेताले भोग्ने। कि त मैले भनेको छु 2 अरब डलर कहीँबाट आउनुपर्छ र त्यो उत्पादनमा लाउनुपर्छ, दायाँ बायाँ नगरी यिनीहरू जान सक्छन् अगाडि। हामीलाई न्यूनतम आवश्यकता यहीँबाट पुर्यायो भने पनि यी हामीले गऱ्यौँ नि, बाहिरबाट ल्याउन 40% आयात गरेर ल्याउन खाद्य भन्ने बनाउन सक्छन्। सदुपयोग गऱ्यो भने 2 अरब डलर अब त कसले दिन्छ नन हेड, त्यो मलाई थाहा छैन, मैले भन्नु हुँदैन त्यो कुरो।
अनि ठिक छ, त्यो अर्कै कुरा हो, त्यो उनीहरूले राज्य सञ्चालनमा जहाँबाट पनि ल्याउन सक्छन्, म अब एउटा पहल गर्न सक्छ, अनेकौँ विकल्प राज्य सत्ता चलाउने शासकहरूले प्रशासकहरूले सोचेका होलान्।
होइन, यिनीहरूको अप्सन होइन,
त्यो एउटा यसरी जान्छ, यो मुलुकको अवस्था यो हो, अर्थतन्त्रको अवस्था यो हो, रेमिटेन्सबाट आउने यति हो, आन्तरिक उत्पादन यति हो, व्यापार घाटा यति हो, आयात यति, निर्यात यति, राजस्व यति, लक्ष्य यति भयो यति भन्ने त हिसाब राज्यसँग हुन्छ नि त, त्यो अन्तर्गत चल्ने हो राज्य त।
बुझेँ।
अब त्यो के छ हिसाब बजेट आउँदाखेरि सबै हामीले पनि थाहा पाउँछौँ, त्यो देखिएला। तर एउटा कुरा टङ्कजी, अब यो सरकारले अगाडि जानका लागि तपाईँको सुझाव नि, एउटा बुद्धिजीवी बौद्धिक मान्छेको हिसाबले अर्थ र राजनीति दुइटै बुझेको, यसमा लागेको, अध्ययन गरेको मान्छे हुनाले तपाईँले उपयुक्त निकास यसो गरेपछि चाहिँ यो सङ्कटबाट मुक्ति हुन सक्छ भन्ने, बाह्य ऋणको अपेक्षा नगरौँ अहिले, आन्तरिक जे छ, जुन हामीसँग ऋण छ, जुन धन छ, त्यही भित्रबाट अगाडि जाने प्रक्रिया कस्तो हुन्छ त, एउटा विपन्न परिवारभित्रको घर सञ्चालन कसरी गर्ने भन्ने खालको अर्थ राजनीतिक बुद्धि तपाईँ जस्ता मान्छेहरूले दिन सक्नु पर्यो नि त। अहिले यो बेला केही गर्छौँ भन्ने युवाहरू आएको बेला कम्तीमा भ्रष्टाचार गर्दैनौँ भनेर आउनु पनि ठुलो प्रतिबद्धता होइन र अहिलेलाई हो।
हो।
त्यस कारणले तपाईँले भनिदिनु पर्यो क्या, यसमा आलोचना गर्ने भोलि छँदैछ, तर आज भनिदिनु पर्यो क्या, समयमा भनिदिनुहोस् त।
तर होइन, भनिदिनु पर्यो। न म कसैको होइन ज्योतिजी, तपाईँ माग्न त आउनु पर्यो होला नि त।
तपाईँ यहाँबाट दिनु न देशका लागि। ल, तपाईँ लागिराख्नु भएको छ, अर्थ राजनीति बुझ्नु भएको छ, देशको अवस्था यो छ भन्दै हुनुहुन्छ। अब यो खालको काँडै काँडा भएका काँडाघारीमा भीष्म पितामहहरू सुत्न हिँड्न आएका छन्, अब सुझाव दिनुहोस् त, बताउनुहोस् त।
अब यिनीहरूले गर्ने फेरि पनि कृषि उत्पादन हो कर्पोरेट मोडलमा। कृषि मोडलमा कोही पनि बस्दैन, गर्दैनन्। तपाईँको 20 रोपनी जमिन भयो भने तपाईँको 2 लाख उत्पादन हुँदैन। तपाईँ त्यहाँ जानुभयो भने 4 महिनामा 2 लाख आउँछ। अनि सहरमा एउटी श्रीमती र छोरो राखेर पालिरहेका मान्छे यहाँ त्यसरी बस्दैनन्। कर्पोरेट कृषिको अवधारणा तुरुन्त ल्याउनुपर्छ, कर्पोरेट मोडलमा जानुपर्छ। 5 टाइम्सको उत्पादन हुन्छ, त्यो उत्पादन दिन सक्ने म गाइड बस्दिन सक्छु, उनीहरूले राख्न सके भने, मसँग खोज्यो भने त्यो दिन सक्छु र त्यहाँ जानुपर्छ, त्यसको विकल्प छैन। नेपालको उत्पादन कृषि नै हो, कृषिको कर्पोरेट मोडल हो, कृषकबाट हुँदैन। त्यो हामी पन्जाबको जस्तो 14 करोड जनतालाई खान पुग्ने बनाउन सक्छौँ। त्यो बनाउने विद्या त भोलिदेखि राखेर सिक्नु पर्यो नि त।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले भन्नुभयो कृषि, पहिलो कुरा कृषिमा केन्द्रित हुनु पर्यो भन्ने तपाईँको कुरा आयो। अरू केही छ? अरू त्योभन्दा बाहेक अरू?
अरू यो प्रशासनिक कारबाही र भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर यिनीहरूले 40% ल्याउलान्। यिनीहरूको बजेटकैमा अब यिनीहरूले 70% खाएर 30% प्रोजेक्टमा पठाउने व्यवस्था नगर्लान्, त्यसले खासै असर म दिँदैन। र हेडिङमा आएको विदेशीमा आएका चाहिँ यहाँ पनि 5 टाइम्सको इस्टिमेट डिजाइन कस्टिङ छ, किनभने मैले इन्जिनियरिङ एग्रिकल्चर यी जम्मै थ्योरिटिकल प्र्याक्टिकल हेरेको कुरो हो। उनीहरूले विश्वास गर्नु पऱ्यो, मान्नु पऱ्यो। अहिलेका अर्थमन्त्रीले कैयौँचोटि मैले बोलाएँ, उनी छेउमा परेनन्।
होइन, ठिक छ। तपाईँले बोलाउने बित्तिकै उनी भ्याउँदैनन् पनि, तपाईँ पनि पुग्नु भएको छैन होला, त्यो समय आउला, त्यस्तो अवसर आयो भने तपाईँले सुझाव दिनु होला, यहीँबाट दिए पनि हुन्छ। तर अर्थमन्त्रीले चाहिँ अहिले कस्तो पोलिसी अपनाएको देख्नुहुन्छ? उहाँले पहिलो निर्णय पनि गर्नुभयो, यो राजस्व अनुसन्धान विभाग खारेज गर्नुभयो, लगायत 15वटा सुधारका काम गर्ने भन्ने पनि भन्नुभएको छ।
राजस्व अनुसन्धान विभाग खारिज गर्नुभयो, ठिक छ। अनुसन्धानमा त्यहाँ बसेर खाएको थिए 50 जना 100 जना कर्मचारी छन्, होइन त्यस्तो पनि छैन त्यहाँ।
पार्टीका नियुक्ति सबै
त्यो त्यति धेरै एफरात चाहिँ अनुसन्धान विभागमा सहसचिव उपसचिव भन्दा तल्लो कर्मचारी राखेका छ त्यहाँ करारमा, माथिल्लो कर्मचारी करारमा अनुसन्धानमा राखेका छैन।
ठिक छ। तपाईँले भन्नु न, त्यो खारेज हुँदा त्यसले फाइदा गर्छ कि घाटा गर्छ?
होइन कर्मचारीको
अर्थ राजनीतिलाई पनि बुझेको हुनाले अहिलेका अर्थमन्त्रीको पोलिसी कस्तो हो तपाईँको देखाइमा?
होइन, मैले बुझिसकेँ बाबा। होइन पोलिसी त्यसले त केही छुँदै छुँदैन। अहिले त उत्पादन हो पहिलो कुरो। तपाईँले कटौती गरेर मात्रै तपाईँलाई पुग्दैन, किनभने 3 अरबको दैनिक जेनरल कस्ट छ। तपाईँले 50 करोड बचाउनु भयो भने मात्रै केही काम लाग्छ। 50 करोड 3 अरबमा दैनिकको 50 करोड अथवा 25 करोड बचाउनु भने 7.5 अरब हुन्छ। एउटा प्रोजेक्टमा हाल्नुहोस्, त्यसले तपाईँलाई चाहिँ 10,000 रोजगारी दिन्छ। बस तयार छ र भनेको है। 7.5 अरबले महिनाको एउटा 10,000लाई रोजगारी दिन्छ। यहाँको मल उत्पादन आफ्नै देशमा हुनसक्छ 6 महिनामा। त्यो त सर्वोच्चमा पनि छ, त्यो जम्मै कुरा भएको छन्, सरकारमा छन् नयाँ कुरा, त्यो कुरा बोल्नु पर्यो नि त। यो लेखेर भनेर यो हेर्न भ्याउँछन्। तपाईँ र म यहाँ बोलिरहेछौँ, यो त तपाईँ र मेरो भावना छ यो जाओस् र गरून् भन्ने कुरो। तर यिनीहरूले कहाँ यो सुन्न, हामी जस्ता मान्छेलाई फत्याउँछन्। उनीहरू आकाश आकाशमा हिँडिरहेछन्, माथि माथि हिँडिरहेछन्, जमिनमा हिँडेको छैन। अहिले नसोच्नु यिनीहरू जमिनमा हिँडेका छन् भनेर, यो गलत हुन्छ। जमिनमा हिँड्यो भने अहिले पनि सुधार गर्न सकिन्छ,
तपाईँ भनेपछि यो अहिले आएकाहरूबाट पनि सुधार हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्न?
बिल्कुल छैन। पहिलो कुरो संविधान अर्को लेख्नुको विकल्पै छैन। यिनीहरूको संवैधानिक नियुक्ति अभाव बिल्कुल छँदै छैनन्। पुष्पकमल दाहालका राष्ट्रिय सभा उनको हातमा छ, उपसभाको अर्कालाई दिनुपर्छ, अनि विपक्षी दल अर्को छ, 3 जना एकापट्टि, अनि 3 जनाले नियुक्ति हुन्छ त सभामुख र प्रधानमन्त्री मात्र यिनीहरूसँग हुन्छ। अनि त्यो संवैधानिक परिषदको बैठक बस्दाखेरि नियुक्त गर्ने उसमा त 4 जना चाहिन्छ, 6 जनाको, 3 जनालाई त हुँदैन कहीँ पनि। अनि त्यो अवस्थाको निकास कहाँबाट दिन्छन् यिनीहरूले? ती जटिल प्रश्न हुन्, यो कुनै खेलाँचीका चिज होइनन् बाबा। अङ्ग त चाहिन्छ होला नि त संवैधानिक अङ्ग हो कि यसलाई छोडिदिने हो भने म केही पनि जान्दिनँ।
जस्तो डाक्टर तुलसी गिरीले, स्वर्गीय डाक्टर तुलसी गिरीले राजा ज्ञानेन्द्रसँग प्रस्ताव गरेका थिए, सरकार हामी यो संविधान चलाउन सक्दैनौँ, तुरुन्त कला जिम्मा लाउँ, होइन भने हामीले यसलाई खान्छ भनेर स्वर्गीय तुलसी गिरीले भनेका थिए। अहिले पनि राजा ज्ञानेन्द्रले भन्नुपर्छ भन्छन्। उनी जिद्दी गरे। पहिलो संविधानको बर्खेला राजा ज्ञानेन्द्र गएकै हो नि त, शाही आयोग संविधानले दिँदैन त, पहिलो भोट त उनीहरूले गरेको, दोस्रो भोट पार्टीले घाँटी समातेर विघटन भएको संसद पार्टीले सिफारिस गरेको उनले गरेको, त्यसैलाई पुनर्बहाली गर्नु पर्यो, त्यो संवैधानिक थिएन। दुईवटा अपराध गएर यिनीहरूले गरेर तेस्रो अपराध जेठ 4 गते गएर चाहिँ सबै चिज निकालेर आफै आफै जङ्गलका गुन्डाहरू सहरमा आएर नाचे। अनि यो नाच त त्यहीँदेखि स्पुटली आएर लिएर आएको हो नि त, 52देखि सुरु भएको, यिनीहरू जङ्गल जानुभन्दा अगाडिदेखि सुरु भएको, जो कि हाम्रो मध्यप्रदेश निर्वाचन गराउनु पर्यो पार्टीकै कारणले गिरिजाप्रसाद कोइरालाले, त्यही कारणदेखि त्यति दिनदेखि गएको, त्यो दिनदेखि म विपक्षी हो यो दलको, सबै सरकारको। तर पनि म पुगेको छु सरकार, यो भएन त्यो भएन यो भएन, हरेक मुख्य सचिवदेखि हरेक कुरा मैले भेटेर यतिखेर बताउन हिँडेको छु।
ठिक छ टङ्कजी, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ कि तपाईँको ठ्याक्कै सुझाव चाहिँ के रहन्छ त अहिले? नयाँ परिवेश, नयाँ उत्साह, नयाँ जाँगरका साथ इन्जिनियर, डाक्टर, पाइलट पढेका युवाहरू, सचेत युवाहरू, प्रविधि बुझेका, चेतना भएका भनिएका छन्, पढे लेखेका भनिएको छ, त्यस्ता युवाहरू जोस जाँगरका साथ अहिले अगाडि बढेका छन्। मानिसहरूको यत्रो धेरै मानिसहरूको आशा पनि उनीहरूमाथि छ ताकि बलियो बहुमत दिए जनताले।
हो
यो संविधानमा यस्तो बहुमत त हुनै सक्दैन भन्थे मान्छेहरू, भयो यहाँ होइन, त्यसो हुँदो रहेछ नि त जनताले दिएपछि।
भयो होइन, 65मा नि भएकै हो नि त।
त्यसकारणले अब यो बहुमतका साथ एउटा उत्साह बोकेर युवाहरू काम गरिरहेका छन् र उनीहरूको भिजन 100वटा यो अहिलेको प्रशासनिक सुधारका 100 बुँदा हेर्ने हो भने धेरै रचनात्मक बुँदाहरू पनि त्यहाँ आएका छन्। यसरी हेर्दा एउटा भिजन पनि उनीहरूसँग छ, डेलिभरी दिने एउटा भिजन पनि छ भन्ने खालको अवस्था पनि देखिन्छ कतिपय अवस्थामा हेर्दाखेरि। भनेपछि यस्ता उत्साह बोकेका युवाहरूलाई यो है ट्र्याक भनेर भन्दाखेरि सूत्रबद्ध 1 2 3 तत्कालीन, अल्पकालीन, दीर्घकालीन तिनवटा काम भन्नुहोस् त तपाईँको विचारमा
तत्कालीन भनेको फेरि पनि उत्पादन भोलिदेखि सुरु गर्नुपर्छ।
पर्छ।
मलाई 5-7 जना 5-7 घरले मलाई पालिदिए 4-5 महिना भने 4-5 महिनामा उत्पादन गरेर मेरो परिवार पाल्न सुरु गर्नुपर्छ। सरकारको है, मेरो घरको होइन, फेरि अर्को बुझ्ला बुझ्न होला कति बुझ्छन्।
होइन, मैले बुझेँ, जनताले बुझ्नुहुन्छ, यो बिम्बात्मक कुरा हो, तपाईँले बुझ्नुभयो।
त्यो गर्न यिनीहरूसँग क्षमता भएको जुन एउटा चाहिँ अहिले नयाँ टिम लिएर आएका छन्, उनीहरूसँग सर्टिफिकेट छ, सर्टिफिकेट राम्रो युनिभर्सिटीको छ, पढेर आएका छन्, practically zero. All philosophy should be practicable, not to seeing and smoking, हेर्ने र hearing, not only seeing and hearing, सुन्ने मात्र होइन, त्यसको प्रयोगता हाम्रा अर्थमन्त्रीजीले गर्न सक्नुहुन्छ। अहिले जुन जुन युनिभर्सिटीबाट जे जे पढेर जस्ता राम्रा सर्टिफिकेट छन् त्यो प्रोडक्सन त दिनु पऱ्यो नि त्यहाँ त, कि त कसैसँग सहयोग लिनु पऱ्यो।
ठिक छ, एउटा उत्पादनमा लाग्नु पर्यो, नरिसाइकन भन्नु न, एउटा उत्पादनमा लाग्नु पर्यो। यिनीहरूसँग धेरै आक्रोश पनि नगर्नु, अहिले नयाँ छन्, सिक्दैछन्। दोस्रो, पहिलो उत्पादन, दोस्रो के गर्नु पर्यो?
दोस्रो
तत्कालका लागि उत्पादन भन्नुभयो तपाईँले, अब
उत्पादन, दोस्रो यो संविधान पाल्न सकिँदैन, यसको निराकरण जनताले थाम्न सक्ने, देशले थाम्न सक्ने संवैधानिक संरचना बनाउनु पर्यो।
पर्यो
हामीसँग 13वटा चाहिँ संवैधानिक आयोग छन्, त्यसमा 5-6 जना चाहिँ नियुक्ति छ, अनि त्यो चाहिँ माननीय सरहको छ भने हामीले पाल्नुपर्ने 1200-1500 हामी पाल्ने, युपीले चाहिँ 492 जना पाल्ला।
यो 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 खर्च तुरुन्तै घटाउनु पर्यो, प्रशासनिक सुधार गर्नु पर्यो। तेस्रो
तेस्रो गएर यिनीहरूको इमान्दारीमा फेरि पनि कर्मचारी नलिई कर्मचारीसँग काम गर्न पटक्कै सजिलो छैन। उनीहरूलाई कसरी त्यो भित्र राख्ने, आफूले नखाएर उनीहरूलाई खान दिएर पनि। र मैले एउटा फर्मुला बनाएको छु, ज्योतिजी तपाईँ यहाँ बस्नु भएको छ, म आउँदाखेरि तपाईँको मेरो जम्मै काम हुन्छ, ऊ त्यो बाबुले मलाई ढोका रोक्यो भने उसको केही इच्छा छ, डिमान्ड छ भनेर आएर उसको पुरा गरिदिएर यहाँ आएर उसलाई कारवाही गर्नुपर्छ मैले तपाईँसँग। त्यो अवस्था यिनीहरूले सिर्जना गर्नु पर्यो। कर्मचारी नभई हुँदैन, फेर्न सक्दैनन्।
सकिँदैन भने चाहिँ कर्मचारीलाई सुधार गर्ने, कर्मचारी सुधार, कर्मचारी क्षेत्रको सुधारका लागि पनि काम गर्नु पर्यो। चौथो
चौथो भन्दा त फेरि पनि अर्थतन्त्र हामीलाई त्यो मिनिमम निड त हामीलाई चाहिँ 1-2 अरब 1-2 खरब चाहिन्छ। एक खरब भयो भने 10वटा प्रोजेक्ट हुन्छन्, 10वटा प्रोजेक्ट भने 1 लाखले रोजगारी पाउँछन्। त्यो म दिन्छु, त्यो नेटवर्क सबै बनिसकेको छ अलरेडी। अब त्यो कुरो यिनीहरू गर्न सक्ने, अब नेटवर्क गरेर हामी नै जान्नेछौँ भने उनीहरूलाई रोक्छ। डिग्री डक्टरेट गरेका विभिन्न छन्, त्यो हामी जस्ता तपाईँ जस्ता मान्छेलाई राखेर यो कुरो सुन्छन् भन्ने कुरामा हामीले कोरा कल्पना गरिरहेछौँ अहिले भनेर भन्छु म त।
हस् टङ्कजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। हामी देशका लागि धेरै बोल्यौँ, धेरै गऱ्यौँ, अब गर्न लागेका छौँ। यो पार लगाउनुपर्छ भनेर हिँडेको छु, मेरो आफ्नै बाटो छ, उनीहरूसँग सहकार्य गर्न मलाई आपत छैन। ल धन्यवाद।
हस्।